स्वागत छ। आज हामी एउटा चर्चित आर्थिक सिद्धान्तमाथि कुरा गर्दैछौँ। खास गरी भूमिको लगानसँग सम्बन्धित सिद्धान्त र त्यसमाथि उठेका केही महत्त्वपूर्ण आलोचनाहरू। हामीसँग केही स्रोत सामग्री छन् जसले यो सिद्धान्तका आधारभूत मान्यताहरूमाथि नै प्रश्न उठाएका छन्। आजको हाम्रो छलफलको उद्देश्य नै यी आलोचनाहरूलाई अलि गहिराईमा गएर बुझ्ने र यो सिद्धान्तका सीमाहरू कहाँ कहाँ छन् भनेर पहिल्याउने हो। ल, सुरु गरौँ है त।
अवश्य। लगान सम्बन्धी सिद्धान्तहरूले खास गरी भूमिको प्रयोगबाट हुने आम्दानी, त्यसको बाँडफाँड कसरी हुन्छ भन्ने बुझ्न मद्दत गर्छन्। सुरुमा यो लगान भनेको के हो छोटकरीमा भनिहालौँ है। यो भनेको चाहिँ सामान्यतया भूमिको आफ्नो विशेष गुण, जस्तै उर्वरा शक्ति वा त्यो कहाँ छ भन्ने कुराले गर्दा श्रम र पुँजीले पाउने सामान्य प्रतिफलभन्दा माथि आउने अतिरिक्त आम्दानी हो।
ए, अतिरिक्त आम्दानी।
हजुर, तपाईँले भने जस्तै यो सिद्धान्त प्रभावशाली त छ, तर समयसँगै यसका मान्यताहरूमाथि गम्भीर प्रश्नहरू पनि उठेका छन्। स्रोतहरूले त्यही देखाउँछन्।
पहिलो मुख्य आलोचना जुन स्रोतहरूमा पनि अलि बढी जोड दिएको छ, त्यो भूमिको मौलिक र अविनाशी शक्ति भन्ने मान्यतामाथि रहेछ। सुन्दा त कस्तो कहिले नफेरिने जस्तो लाग्छ नि।
हो नि, तर यसमा समस्या के देखियो भने यो वास्तविकतासँग ठ्याक्कै मिल्दैन।
कसरी मिल्दैन?
अब हेर्नुहोस्, स्रोतहरूले के भन्छन् भने भूमिको उत्पादकता त्यो अविनाशी भन्ने कुरा नै होइन। मानवीय प्रयास जस्तै सिँचाइ भयो, मलखादको प्रयोग, नयाँ खेती प्रणाली, यसले त भूमिको उर्वरा शक्ति निरन्तर फेरिन्छ नि, बढाउन पनि सकिन्छ हैन? अनि राम्रोसँग ख्याल नगरे घट्दै पनि जान्छ।
ए, भनेपछि भूमि स्थिर मात्रै छैन, मान्छेको कामले पनि फरक पर्ने भयो।
एकदम, यो त मान्छेको क्रियाकलापबाट प्रभावित हुन्छ, परिवर्तन हुन्छ। त्यसैले यो आलोचनाले त सिद्धान्तको एकदमै जगमा त्यो आधारभूत मान्यतामाथि नै प्रश्न उठायो।
ए हो त नि, यसले त मानव र प्रविधिको भूमिकालाई अलिक कम आँकेको जस्तो देखियो है। यो त साँच्चै रोचक कुरा पो रहेछ।
हो, अनि यही परिवर्तनशील प्रकृतिसँग जोडिएको अर्को महत्त्वपूर्ण आलोचना छ, त्यो हो लगान नहुने भूमि वा सीमान्त भूमिको अवधारणा। पुरानो सिद्धान्तले के भन्छ भने यस्तो एउटा भूमि हुन्छ जसले मुस्किलले आफ्नो उत्पादन लागत मात्रै उठाउँछ, कुनै अतिरिक्त आम्दानी मतलब लगान दिँदैन। अनि यही भूमिलाई आधार मानेर अरू राम्रो भूमिले कति लगान दिन्छ भनेर हिसाब गरिन्छ।
तर स्रोतहरूले त व्यवहारमा त्यस्तो शून्य लगान भएको भूमि भेटाउनै गाह्रो छ भन्छन् होइन र? त्यो कसरी?
हो, स्रोतहरूको तर्क के छ भने भूमिको मूल्य उसको उर्वरा शक्तिले मात्र निर्धारण गर्दैन क्यारे। त्यो भूमि कहाँ छ, सहर नजिक छ कि बजार नजिक छ कि, अनि जग्गाको उपलब्धता कस्तो छ, अभाव कति छ, यी कुरा पनि महत्त्वपूर्ण हुन्छन्।
ए, ठाउँको पनि महत्त्व हुने भयो।
हजुर, त्यसैले कम उर्वर भए पनि यदि कुनै ठाउँमा जग्गाको माग धेरै छ भने त्यसले पनि केही न केही लगान त दिइहाल्छ नि। व्यवहारमा पूर्ण रूपमा शून्य लगान भएको भूमि पाउन लगभग असम्भव जस्तै हो। यसले त लगान निर्धारण गर्ने जुन आधारभूत प्रक्रिया छ त्यसैलाई चुनौती दियो। यसले के देखाउँछ भने भूमिको निरपेक्ष अभाव, मतलब जग्गा कम हुनु आफैमा लगान सिर्जना गर्ने एउटा कारण हो।
ओहो, यो त सिद्धान्त र व्यवहार बीचको खाडल जस्तो पो देखियो त। अनि अर्को कुरा, त्यो खेती गर्ने क्रमबारे पनि स्रोतहरूले प्रश्न उठाएका छन् नि। सिद्धान्तले त भन्छ सबैभन्दा राम्रो उर्वर भूमि नै पहिले खेती गरिन्छ। सुन्दा त यो ठिकै लाग्छ।
तर्कसङ्गत त लाग्छ, तर फेरि पनि वास्तविक जीवनमा मान्छेले निर्णय गर्दा अलि फरक हुन्छ। स्रोतहरूले के औल्याउँछन् भने मानिसहरूले जग्गा छान्दा उर्वरा शक्ति मात्रै हेर्दैनन्।
अरू के हेर्छन् त?
अब त्यो ठाउँ बजारबाट कति टाढा छ, सुरक्षा कस्तो छ, यातायातको सुविधा छ कि छैन। कहिलेकाहीँ त व्यक्तिगत वा पारिवारिक कारणले पनि अलि कमसल भूमि नै पहिले प्रयोगमा आउन सक्छ नि। मान्छेले सधैँ नाफा नै हेरेर मात्र काम गर्छ भन्ने हुँदैन क्यारे।
ए, भनेपछि सिद्धान्तले सोचे जस्तो मानिस एकदम हिसाब किताब गरेर मात्रै चल्दैन, सामाजिक र व्यावहारिक कुराले पनि फरक पार्छ भन्ने भयो। यसले त खै यस्ता आर्थिक मोडेलहरू कतिको व्यावहारिक हुन्छन् भन्ने प्रश्न पनि उब्जाउँदो रहेछ।
हो, यो प्रश्न सधैँ महत्त्वपूर्ण हुन्छ। अनि स्रोतहरूले अरू पनि यस्तै अलि बढी सरलीकरण गरिएका मान्यताहरूमाथि प्रश्न उठाएका छन्।
जस्तै सिद्धान्तले प्राय पूर्ण प्रतिस्पर्धा भएको बजारको कल्पना गर्छ, जहाँ धेरै किन्ने र बेच्ने हुन्छन्, सबैलाई सबै कुरा थाहा हुन्छ, सामानहरू उस्तै हुन्छन्।
जुन वास्तविक जग्गा बजारमा त सायदै होला है। स्रोतहरूले त वास्तविक बजार अपूर्ण प्रतिस्पर्धावाला हुन्छ भनेका छन् नि, जहाँ मोलतोल हुन्छ, बेच्ने थोरै हुन सक्छन्, जानकारी सबैलाई बराबर नहुन सक्छ।
बिल्कुल, वास्तविक बजार त्यस्तै हुन्छ। पूर्ण प्रतिस्पर्धा त एउटा आदर्श अवस्था मात्रै भयो। अनि अर्को एउटा महत्त्वपूर्ण सीमा जुन स्रोतहरूले भनेका छन्, त्यो के हो भने यो सिद्धान्त मूलतः कृषि उत्पादनबाट हुने आम्दानीमा बढी केन्द्रित छ।
ए, कृषिमा मात्रै?
हजुर, मुख्यतया। तर अब खानीबाट हुने आम्दानी, सहरभित्रको घरजग्गाको भाडा वा अन्य प्राकृतिक स्रोतबाट हुने आयलाई यो सिद्धान्तले कसरी व्याख्या गर्छ त? त्यसमा यो सिद्धान्त अलि अपर्याप्त हुन सक्छ। ती क्षेत्रहरूमा लगान निर्धारणका आफ्नै जटिलताहरू हुन्छन्।
त्यसो भए यो सबै छलफलबाट के देखियो त भन्दा भूमिको त्यो अपरिवर्तनीय शक्ति भन्ने कुरा, शून्य लगान भूमिको अस्तित्व, खेती गर्ने क्रम अनि बजारको पूर्ण प्रतिस्पर्धा जस्ता सिद्धान्तका मुख्य मान्यताहरूमाथि नै स्रोतहरूले गम्भीर प्रश्न उठाएका रहेछन्। यसले त सैद्धान्तिक मोडेलको सरलता र वास्तविक संसारको जटिलता बीचको ठूलो अन्तर देखाउँदो रहेछ।
हो, सारमा यही हो। तर यी आलोचनाको मतलब यो सिद्धान्त पुरै काम नलाग्ने भयो भन्ने चाहिँ होइन नि। यसले आर्थिक सोचाइ कसरी विकास भयो भनेर बुझ्न अझै पनि ऐतिहासिक महत्त्व राख्छ। तर यी आलोचनाहरूले हामीलाई के सिकाउँछन् भने भूमिको लगानलाई बुझ्न अझ फराकिलो दृष्टिकोण चाहिन्छ। यथार्थपरक हुनुपर्यो। विभिन्न कारकहरू, मानवीय, प्राविधिक, सामाजिक, बजारको अवस्था सबैलाई समेट्नु पर्यो। यसले सिद्धान्तका सीमाहरू बुझेर त्यसलाई परिमार्जन गर्न वा नयाँ सन्दर्भमा प्रयोग गर्दा विचार पुर्याउनु पर्ने कुराहरू देखाउँछ।
यो निकै विचारणीय कुरा हो। भूमिको लगान सम्बन्धी यी ऐतिहासिक आलोचनाहरू जसले सिद्धान्त र वास्तविकता बीचको दूरी देखाए, तिनलाई मनन गर्दा आज हामीले आधुनिक स्रोत साधनको मूल्य, खास गरी जुन तीव्र गतिमा सहरीकरण भइरहेको छ त्यसको लागत र फाइदा वा अहिले आएका डिजिटल स्रोतहरूको मूल्याङ्कनलाई चाहिँ कसरी हेर्नु पर्ला? के त्यहाँ पनि यस्तै सैद्धान्तिक सरलीकरण र वास्तविकता बीचको खाडल पो छ कि? यो प्रश्नमा सोच्नुपर्ने देखिन्छ।